नेपालमा बुद्ध धर्म विस्तारको लागि धर्मोदय सभाको ठूलो योगदान रहँदै आएको छ। ज्योति समूहको सहयोगमा सञ्चालित धर्मोदय सभा समाजसेवी एवं उद्योगी मणिहर्ष ज्योतिको सहयोगमा खोलिएको सामाजिक संस्था हो। यो संस्थाले विभिन्न विहार निर्माणको लागि जम्मा दान, जग्गा दानदेखि आर्थिक सहयोग गर्दै आएको छ। एक रिपोर्ट।
नेपालमा मानिने विभिन्न धर्ममध्ये बुद्ध धर्म एक पुरानो धर्म हो। सर्वसाधारणले यसलाई धर्मको रूपमा बुझे पनि खासमा यो भगवान बुद्धको दर्शन हो। भगवान बुद्धको दर्शन जीवन उपयोगी र आवश्यक देखिएकोले यसको अनुयायीहरू बढेसँगै र विस्तार भएसँगै यसलाई धर्मको रूपमा अङ्गीकार गर्न थालियो। विश्वका वैज्ञानिकहरूले पनि बौद्ध दर्शन वैज्ञानिक रहेको बताएपछि अहिले यसको विस्तार विश्वव्यापी भइरहेको छ। विश्वव्यापी भइरहेको यो बुद्ध धर्म कुनै बेला प्रतिबन्धित जस्तै थियो। नेपालमै जन्मनुभएका भगवान बुद्ध जसको उपदेश नेपाल हुँदै विश्वव्यापी फैलियो, त्यही धर्म नेपालमा भने राणाकालीन अवस्थामा प्रतिबन्धित जस्तै बन्न पुग्यो। धर्मको खुला प्रचार गर्न प्रतिबन्ध लाग्यो। कसैले बुद्ध धर्मको प्रचार गरेको देखिएमा कि मारिन्थे, कि जेलमा पर्थे, कि देश निकाला हुन्थे। राजधानी काठमाडौँमा यस्तो कठिन अवस्था आउँदा कैयौं भिक्षुहरूलाई देश निकाला पनि गरियो। 2001 सालतिर काठमाडौँबाट 8 जना भिक्षुलाई देश निकाला गरियो। राजनैतिक दलहरूमाथि जसरी प्रतिबन्ध लगाइएको थियो, बुद्ध धर्ममाथि पनि प्रतिबन्ध लगाएपछि बुद्ध धर्मलाई बचाउन कतिपय भिक्षु र दाताहरू छिमेकी देश भारतमा लुकेर बस्नुपर्ने अवस्था थियो। देश निकाला गरिएका भिक्षुहरू भारतको सारनाथमा गएर बस्नुभयो। त्यही बेला काठमाडौँका एक उद्योगी एवं समाजसेवी मणिहर्ष ज्योति पनि भारतमै हुनुहुन्थ्यो। उद्योग व्यापार व्यवसायका साथै उहाँ नेपाल भाषाको र संस्कृतिको संरक्षण एवं बुद्ध धर्मप्रति उहाँको अगाध आस्था थियो। देश निकाला गरी भारत प्रवासमा रहेका भिक्षुहरूलाई गाँसबासको व्यवस्था गर्न उहाँले सहयोग गर्नुभयो। त्यही बेला उहाँकै अग्रसरतामा भारतको सारनाथमा धर्मोदय सभाको गठन भएको थियो। त्यति बेलादेखि यो बेलासम्म आइपुग्दा उहाँकै परिवारको संरक्षणमा धर्मोदय सभा सञ्चालन हुँदै आएको छ। उहाँकै छोरा उद्योगी व्यवसायी एवं दाता पद्मज्योति कंसाकार र परिवारले यसलाई संरक्षण गर्दै र धर्मोदय सभा मार्फत विहार निर्माणको लागि सहयोग गर्दै आएको छ। धर्मोदय सभा गठन हुँदाको अवस्था स्मरण गर्दै धर्मोदय सभाका उपाध्यक्ष पद्मज्योति कंसाकार।
यो अब यहाँ धर्मोदय सभाको मणिहर्ष ज्योतिको सम्बन्ध पनि यहाँ अलि चर्चा भयो। अब तपाईँ सबैले थाहा छ कि जब सन् 1944 2001मा नेपालबाट 8 जना भिक्षु तथा श्रामणेरहरूको देश यो बाहिर निष्कासन भयो राणा शासनबाट। अब त्यति बेला उहाँहरू अल्पत्र परेर नेपालबाट बाहिर गएर अब कलकत्ता, कालिम्पोङ इत्यादि ठाउँमा पुग्नुभयो र त्यहाँ पनि त्यति बेला हाम्रो व्यवसाय चलिरहेको बेलामा त्यो भिक्षु भन्तेहरूलाई केही सहयोग गर्ने र आश्रय दिएर केही मद्दत गर्ने, सानो सेवाको मौका गर्ने पनि हाम्रो परिवारले नै पाएको थियो। मेरो हजुरबुवा भाजुरत्न लगायत अरू परिवारका सदस्यले यो सेवा गर्ने मौका पाएको थियो। तर यो 2001 सालको करिब यो सायद जुलाई महिनामा यो काम देश निकालाको काम भएको थियो। त्यसको 4 महिनापछि नै त्यही प्रवासमै सारनाथमा केही व्यक्तिहरू सम्मिलित भएर नेपाली खास गरेर अधिकांश नेपाली भएर यो नेपालको लागि नै भनेर धर्मोदय सभा भन्ने सङ्गठनको त्यहाँ चाहिँ रचना भयो। धर्मोदय सभाको गठन हुँदा यो श्रद्धेय चन्द्रमणि महास्थविर उहाँ अध्यक्ष हुनुभएको थियो, प्रथम अध्यक्ष। त्यसपछि भदन्त आनन्द कौशल्यायन उहाँ चाहिँ उपाध्यक्ष, अमृतानन्द भन्ते, श्रद्धेय अमृतानन्द भन्ते सचिव र मणिहर्ष कोषाध्यक्ष, त्यसपछि महानाम भन्ते सहसचिव र अर्को चाहिँ यो महाप्रज्ञा भन्ते, धम्मालोक भन्ते, सुबोधानन्द भन्तेहरू यसका सदस्य भएर त्यो धर्मोदय सभाको प्रथम यो सङ्गठन प्रथम गठन चाहिँ भएको थियो।
ज्योति ग्रुप नेपालको व्यापारिक घराना परिवार हो। ठूला ठूला उद्योग सञ्चालन गर्दै आएको यो समूहले विभिन्न विहार निर्माणको लागि जग्गा दान तथा भवन निर्माणमा आर्थिक सहयोग गर्दै आएको छ। यस क्रममा समूहले धर्मकीर्ति विहार, धर्मोदय सभाको कार्यालय भवन निर्माण तथा विहार भवन निर्माणको लागि जग्गा दान दिएको छ।
पछिल्लो पटक यो समूहले धर्मोदय सभाको भवन निर्माण र विहार निर्माणको लागि ललितपुरको बालकुमारी स्थित 11 आना जग्गा दान गरेको छ। कठिन अवस्थामा पनि बुद्ध धर्मलाई बचाउन आफ्नो परिवारले सहयोग गर्दै आएकोले यसलाई बचाउनु आफ्नो पनि दायित्व भएको उहाँ बताउनुहुन्छ।
यो धर्मोदय सभासँग हाम्रो ज्योति परिवारको 3 पुस्ताभन्दा बढी पुस्तादेखि हाम्रो अभिन्न सम्बन्ध रहिआएको छ। त्यसकारण चाहिँ यो धर्मोदय संस्था हाम्रो लागि अत्यन्तै हाम्रो परिवारसँग प्रिय र अभिन्न अङ्ग जस्तो छ र त्यसपछि यो 3-4 दशक हामीले 3 पुस्ता हामीले यसको विभिन्न आफ्नो गच्छेअनुसार, आफ्नो क्षमताअनुसार, आफ्नो समयअनुसार हामीले सेवा गर्दै आएका हौँ।
धर्मोदय सभा मार्फत नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तारमा अहिलेसम्म ज्योति ग्रुपका परिवार सक्रिय छन्। पिता पुर्खाले समाजसेवाको लागि खोलेको संस्थालाई मुटु जत्तिकै माया गरी धर्मोदय सभालाई अघि बढाइरहेका छन्। ज्योति ग्रुप परिवारकै सदस्य एवं बौद्ध महिला सङ्घका उपाध्यक्ष मीरा ज्योति पनि यसको निरन्तरताको लागि सक्रिय हुनुहुन्छ। भारतको कालिम्पोङ पढ्न गएको बेलादेखि बुबा बाजेको हात समातेर धर्मोदय सभा गएको उहाँ स्मरण गर्नुहुन्छ।
मेरो आमा बुवाले चाहिँ मेरो हात समातेर धर्मोदय सभाको अफिसमा बिहारमा मलाई लग्थे र बिहा भएपछि म चाहिँ ज्योति परिवारमा गएँ र बुवा मणिहर्ष ज्योतिलाई मलाई चाहिँ 15औं विश्व बौद्ध सम्मेलनमा मलाई भोलिन्टियरको रूपमा राख्नु भएको थियो। त्यति बेलादेखि म धर्मोदय सभामा विभिन्न रूपमा बसेर मैले काम गरेँ। बौद्ध महिला सङ्घमा म बसेर धर्मोदय सभालाई के को मद्दत गर्न सकिन्छ, उहाँको हरेक कार्यक्रममा चाहिँ हामीले भाग लिएर काम गरेँ।
विक्रम सम्वत 2001 सालमा गठन भएको धर्मोदय सभा ज्योति ग्रुप परिवारको संरक्षणमा अहिलेसम्म अविच्छिन्न सञ्चालनमा रहेको छ। व्यापारीका घराना भइकन पनि समाजसेवालाई उच्च प्राथमिकता दिने ज्योति ग्रुप परिवार बुद्ध धर्म र नेपाल भाषाको संरक्षण र विस्तारमा दृढ देखिन्छ। यदि तत्कालीन समयमा धर्मोदय सभा गठन नहुँदो हो त अहिलेको लुम्बिनी विकास कोषको स्थापना नै हुने थिएन। लुम्बिनी धर्मोदय सभा हुँदै हालको लुम्बिनी विकास कोष स्थापना हुँदा अहिले भगवान बुद्धको जन्मस्थल लुम्बिनी लगायत बौद्ध सम्पदाले अहिले विश्वव्यापी चर्चा पाइरहेको छ। News desk, Bodhi television.